सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। एमबीएस एमपीए को सीमेथको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने तपाईको लागि यो भिडियो धेरै महत्त्वपूर्ण नै हुनेवाला छ। आजको यो भिडियो तपाईको क्वान्टिटेटिभ एबिलिटी अन्तर्गत जुन तपाईको म्याथमेटिक्स पर्छ त्यस अन्तर्गत तपाईको पर्सेन्टेज रहेको छ र पर्सेन्टेजको तपाईको यो पार्ट 1 रहेको छ। हेर्नुस् प्रश्न नम्बर तपाईको यहाँ 1 मा हेर्नुस् के भनिरहेको छ, what percentage of number from तपाईको 1 देखि लिएर 17 सम्मको युनिट डिजिट तपाईको 1 र 9 भनिरहेको छ। 1 को पनि युनिट डिजिट निकाल्नु छ, 9 को पनि युनिट डिजिट निकाल्नु छ र बिचमा अ छ भने तपाईको दुवैको जुन भेल्यु हुन्छ त्यसलाई के गर्नुपर्छ, नम्बर हुन्छ प्लस गर्नु पर्दो रहेको छ। हेर्नुस् 1 को तपाईको फर 1 को लागि, फर तपाईको 1 को लागि हेर्नुस् तपाईको यहाँ 1 भयो, 11 भयो, 21 भयो, तपाईको 31 भयो, तपाईको यहाँ 41 भयो, 51 भयो, त्यसै गरी तपाईको के भयो 61 भयो। अब तपाईको फर 9 को लागि हेर्नुस्, 9 को लागि तपाईको 9 भयो, 19 भयो, तपाईको 29 भयो, तपाईको 39 भयो, त्यस्तै गर्दा तपाईको 49 भयो र त्यस्तै गर्दा 59 र 69। अब तपाईको हेर्नुस् यसमा तपाईको 9 लास्टमा हुनुपर्छ, यसमा 1 तपाईको लास्टमा हुनुपर्छ। त्यसैको कारण हामीहरूको 11 भयो तर 12 भएन, किनकि 12 मा तपाईको 1 फर्स्टमा हुन्छ लास्टमा हुँदैन र 1 को तपाईको छ यो फर्स्टमा पनि लास्टमा छैन किनकि त्यो 1 आफैमा 1 छ। यो गिन्नुस् कतिवटा छ, 1 2 3 4 5 6 7, कतिवटा छ यो टोटल, यो 7वटा छ। यो पनि तपाई कतिवटा छ, 7वटा छ। अ छ भने प्लस गर्नुपर्छ, 7 प्लस 7 कति भयो 14। 14लाई कहाँ राख्नुपर्छ माथि, तल तपाईलाई कति गर्नुपर्छ 70, किनकि 1 देखि लिएर 70 सम्म जानुहुन्छ भने टोटल कतिवटा नम्बर हुन्छ 70वटा हुन्छ। अब कति पर्सेन्टेज हजुरलाई यहाँ इन्टु 100% गर्नुपर्छ। यो 0 गयो, यो 0 तपाईको गयो, 7 को टेबल 2 सम्म पर्दिनुहुन्छ भने 14 भइहाल्छ। 2 इन्टु 10 गरिदिनुहुन्छ, कति पर्सेन्टेज आयो 20%। कति पर्सेन्टेज तपाईको यसको एन्सर आयो 20%। कति नम्बर अप्सनमा छ, अप्सन तपाईको एमा छ, तपाईलाई के गर्नुपर्छ त्यहाँ टिक लगाउनुपर्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 2 मा हेर्नुहोस्, प्रश्न नम्बर 2 मा तपाईको के भनाएको छ, एउटा फ्रुट सेलरसँग केही एप्पल छ जसमा त्यसले 40% एप्पल बेचिदियो र त्यससँग बाँकी रहेको छ कति तपाईको 420 भने ओरिजिनलीमा त्यससँग कतिवटा एप्पल थियो भनिरहेको छ, 40% बेचिदियो बाँकी छ अहिले तपाईको 420। चार्ज टोटल तपाईको 100% हुन्छ, 100% मा 40% तपाईको बेचिदियो, बाँच्यो तपाईको कति 60% र त्यही 60% को भेल्यु तपाईको दिएको छ कति 420 छ। तपाईलाई ओरिजिनली निकाल्नु छ भनेको तपाईले 100% निकाल्नु छ, 420 लाई 60 ले मल्टिप्लाई गरिदिनुस्, डिभाइड गरिदिनुस् र मल्टिप्लाई गर्नु 100 ले। अब तपाईको यो 0 गयो, यो 0 गयो, यो तपाईको हेर्नुहुन्छ भने कतिले तपाईको कट्छ 7 र एउटा 0 छ यसमा, 70 इन्टु 10 700 आयो। अप्सन तपाईको बीमा टिक लगाउन सक्नुहुन्छ, यो पनि तपाईको सजिलो नै छ। प्रश्न नम्बर तपाईको अब 3 माइनस प्रश्न नम्बर 3 मा के भनिरहेको छ, एउटा ब्याट्सम्यानले टोटल तपाईको 110 रन लिइरहेको छ, एउटा ब्याट्सम्यानले टोटल तपाईको 110 रन लिइरहेको छ जसमा 3टा बाउन्ड्री र 8वटा छक्का छ भने तपाईको जुन दौडेर रन लिन्छ, दौडेर तपाईको कति रन लिएको छ भनिरहेको छ, भन्न खोजिरहेको छ। टोटल तपाईको कति लिएको छ 110, त्यसबाट माइनस गर्नुहोस्, बाउन्ड्रीको एउटा बाउन्ड्रीको कति हुन्छ 4 हुन्छ, 6 तपाईको एउटा छक्काको हुन्छ। 110बाट 12 प्लस 48 भनेको 60, 60 तपाई के गरिदिनुहोस् घटाइदिनुहोस्, बाँच्यो कति 50 रन त्यसले दौडेर लिएको छ, तर त्यसको अब हजुरलाई पर्सेन्टेज निकाल्नु छ। 50 रन दौडेर लिएको छ त्यसलाई माथि राख्नु होला, टोटल रन कति छ 110, तल राख्नु होला, इन्टु 100% गरिदिनु होला। तपाई काट्नुहुन्छ भने कति आउँछ काटेर 45.45% आउँछ। अप्सन एमा तपाईको मानुस दिएको छ 66%, अप्सन बीमा 45.45%, अप्सन सीमा 60%, अप्सन डीमा 40%।
हजुरको कुन सही उत्तर छ? अप्सन तपाईको बी, त्यसमा के गर्न सक्नुहुन्छ? टिक लगाउन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईको 4 मा हेर्नुहोस्। प्रश्न नम्बर 4 मा तपाई के भनिएको छ? 55% टोटल पपुलेसन मध्ये तपाईको फिमेल छन् र बाँकी तपाईको मेल छ र मेलको संख्या तपाईको 400 कति दिएको छ? 540 दिएको छ। 55% फिमेल छ जसको संख्या दिएको छैन र जसको संख्या दिएको छ त्यसको पर्सेन्टेज दिएको छैन। 55% फिमेल भयो भने मेल कति पर्सेन्ट हुन्छ? मेल तपाईको 45% भइहाल्छ र त्यही 45% को संख्या तपाईको कति दिएको छ? 540 दिएको छ। टोटल पपुलेसन भनेको 100% निकाल्नुपर्छ। 540 डिभाइडेड बाई 45 इन्टु 100। 45 तपाईँ यो काट्नुहुन्छ भने कतिले कट्छ थाहा छ? 60 ले कट्यो। एकछिन, 5 को टेबल 9 सम्म पढ्नुहुन्छ भने 45, 5 को टेबल 20 सम्म पढ्नुहुन्छ भने 100 हुन्छ। अब 9 को टेबल कतिसम्म पढ्नुहुन्छ? 60 सम्म पढ्नुहुन्छ भने भइहाल्छ 540। अब 60 को टेबल कतिसम्म पढिदिनुहोस्? 2 सम्म पढिदिनुहुन्छ भने तपाईँ कति आइहाल्छ? 1200। अब तपाईको अप्सन ए मा, option B, option C, option D. Option A मा 600, अप्सन बी मा 1800, अप्सन सी मा 1200, अप्सन तपाईको 620। तपाईको अप्सन सी सही उत्तर छ किनकि त्यसमा तपाईको 1200 छ, जसमा तपाईको सही उत्तर दिएको हुन्छ त्यसलाई हेरेर के गर्नुपर्छ? टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको अब 5 मा हेर्नुहोस्। कति नम्बरमा तपाईको 20% जब एड हुन्छ भने त्यो 300 भइहाल्छ। कति नम्बरमा तपाई 20% एड गर्नुहुन्छ, तपाई त्यो नम्बर निकाल्नु छ। 20% एड भइहाल्छ भनेको तपाईको 100% मा 20% एड भइहाल्छ भने तपाईको 120% is equal to तपाई कति भयो? 300। तपाईलाई चाहियो कति? 100%। 100% is equal to 300 divided by 120 into 100। यो जिरो गयो, यो जिरो गयो। 3000 डिभाइडेड बाई तपाईको 12, दुई दुईलाई कट्छ भने तपाईको कति आउँछ? 1500 डिभाइडेड बाई 6 र तपाईको 1500 लाई तपाई 6 ले काट्नुहुन्छ भने कति आउँछ? 250। यसको एन्सर तपाईको कति आउँछ? 250। Option A, B, C, D, जसमा तपाईको 250 दिएको हुन्छ। 250 कसमा छ? अप्सन सी मा के गर्नुपर्छ? हजुरलाई टिक मार्क लगाउनु पर्दो रहेको छ।